सुन लगाउँदै हुनुहुन्छ भने एकछिन रोक्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा छ। यदि तपाईले सुन धारण गर्नुभएको छ भने आज मैले 14वटा जान्नै पर्ने कुराहरू तपाईको बीचमा लिएर आइसकेको छु, किनकि यो अत्यन्त महत्त्वपूर्ण छ, जान्नै पर्ने। कहीँ सुनले तपाईलाई हानि त गर्दै छैन, कहीँ असर त गर्दै छैन, कहीँ तपाईको जीवनलाई बर्बाद त गर्दै छैन, कहीँ तपाईको धन हानि त गर्दै छैन, कहीँ ग्रहको अशुभ प्रभाव तपाईलाई ल्याउँदै त छैन। त्यसका कारणले जान्नै पर्ने कुराहरू आजको विशेष श्रृङ्खलामा मैले लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज शास्त्रसहितका 14वटा कुरा छन्। यदि सुन धारण गर्दै हुनुहुन्छ भने एकछिन रोक्नुहोला। र कतिपय मानिसहरूले घाँटीमा सुनको सिक्री लगाएको देखिन्छ भने कतिले औँलामा सुनका औँठीहरू लगाउँछन्, कतिपयले नाडीमा सुनको ब्रेस्टल लगाउँछन् भने कतिले त जताततै सुन धारण गर्ने बानी हुन्छ। हरेक उम्लामा हरेक ग्रहको हरेक राशिको सँग जोडिएको हुन्छ र हरेक नक्षत्रसँग जोडिएको हुन्छ। जस्तै बुधसँग, सूर्यसँग, शनिसँग, बृहस्पतिसँग, शुक्रसँग, तपाईको चन्द्रमा, मङ्गल आदि ग्रहसँग जोडिएको हुन्छ। र यसमा 9 ग्रह, 27 नक्षत्र र 7 दिन 12 महिना र तपाईको लागि यी 7 बारमा धेरै नै इफेक्ट पर्न सक्छ। अब यहाँ चाहिँ यदि सुन धारण गर्ने व्यक्तिले, सुन लगाउने व्यक्तिलाई, जसलाई सुन मनपर्ने व्यक्तिलाई मैले आज शास्त्रसहितकै प्रमाण लिएर आएको छु। लाल किताब अनुसार यदि तपाईँ सुन धारण गर्दै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ भने तपाईलाई सुन लगाउने कि नलगाउने भन्ने कुरामा पनि क्लियर गर्दैछु। र सबैलाई थाहा हुँदैन कतिपय कुराहरू, र यसले सम्बन्धमा या परिवारमा या व्यापारमा या धनमा कतिको हानि र कतिको ग्रो गरिरहेछ त्यो कुरालाई पनि हामी सर्टकटमा आज मैले एउटा तन्त्रशास्त्र किताब अनुसारको भविष्यवाणी लिएको छु। सबैजनाले जति सक्नुहुन्छ हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। लाल किताब अनुसार सुनले तपाईँको भाग्यलाई बढाउँछ। देवगुरु बृहस्पतिको लागि यो एकदमै उत्तम हो र भाग्य बढाउँछ पनि बिगार्छ पनि है सुनले चाहिँ एउटा कुरा। त्यसैले तपाईलाई सुन लगाउँदै हुनुहुन्छ भने सावधानीपूर्वक लगाउनुपर्छ। पहिले सुन लगाउनु अगाडि आफ्नो राशिफल, राशि र तपाईको देवगुरु बृहस्पति उच्च नीचको अवस्था पक्कै पनि जाँच्नुपर्छ र यसलाई पूर्ण रूपमा लाल किताब अनुसारको या आफ्ना राशि ग्रह अनुसार सुनलाई चाहिँ बृहस्पति ग्रहको कारक मानिन्छ। र यसमा के छ भन्दा घाँटीमा सुन लगाउनुको अर्थ बृहस्पति तपाईको कुण्डलीको लग्न भावमा बस्नेछन्। यदि कसैले घाँटीमा सुनको सिक्री लगाउँदै हुनुहुन्छ भने यदि तपाईको देवगुरु बृहस्पति कुण्डलीको यदि लग्न भावमा छन् भने लगाउनु भयो भने अत्यन्तै शुभ मानिन्छ। यहाँ तपाईको लागि यदि गलामा धारण सिक्रीहरू तपाईले लगाउनुहुन्छ, कुनै लकेटहरू लगाउनुहुन्छ भने त्यहाँ आफ्नो प्रभाव पार्नेछन् देवगुरु बृहस्पतिले। हेर्नुहोस् है, यदि तपाईको देवगुरु बृहस्पति खराब छन् र तपाईले यदि सुनको सिक्री यदि सुन घाँटीमा धारण गर्नुभएको छ भने तपाईलाई घाँटीसँग सम्बन्धित, छातीसँग सम्बन्धित, तपाईको काँससँग सम्बन्धित अनेक प्रकारको रोग उत्पन्न हुन सक्छ। किनकि देवगुरु बृहस्पतिले भाग्य पनि बनाउँछन् र भाग्य बिगार्छन् पनि। अनि यसको अर्थ बृहस्पति तपाईको कुण्डलीको यदि कुनै पनि घरमा छन् भने यसले पहिलो घरको प्रभाव पार्नेछ। तपाईको यदि कुण्डली राम्रो छ, राम्रा ग्रह गएर बसेका छन् भने पनि घाँटीमा यदि तपाईले सुनको सिक्री धारण गर्दा पहिलो घरमा प्रभाव पर्नेछ भनेर बताइएको छ। यस्तो अवस्थामा बृहस्पति चौथो घरमा उच्च छन् भने लग्नमा भावमा पुगेपछि यो सामान्यता हुनेछ। किनकि देवगुरु बृहस्पतिले यदि कर्कट राशि भाग्य स्थानमा देवगुरु बृहस्पति छन् भने लग्नमा दृष्टि रहन्छ। यसले गर्दाखेरि तपाईको पञ्चम भावमा दृष्टि रहन्छ र यसले अत्यन्तै तपाईको लागि शुभ फल प्रदान गर्छन्। हातमा सुन लगाउनुको अर्थ बृहस्पति तपाईको तेस्रो घरमा सक्रिय हुनेछन्। हातमा औँठी कहाँ लगाउने? चोरी उम्लामा लगाउने। अनि देवगुरु बृहस्पति उच्च भए मात्रै हातमा सुनको औँठी धारण गर्ने। किनकि यदि तपाईको हातका औँलासँग सम्बन्धित रोगहरू, बातको रोगहरू, बिमारहरू अनेक प्रकारको यदि देवगुरु बृहस्पति नीच भएमा तपाईको समस्या आउन सक्छ। त्यसका कारणले बृहस्पति तेस्रो घरमा सक्रिय हुनेछन् भने तपाईको वीरता, यसलाई औँठीलाई चाहिँ तपाईले ब्रेस्लेटको रूपमा लगाउन सक्नुहुन्छ है। अनि अर्को कुरा जान्नै पर्ने कुराहरू, सुन सँगसँगै नक्कली गहना या अन्य बहुमूल्य पत्थरहरू लगाउनाले देवगुरु बृहस्पतिलाई भएको शक्तिहरू है, जस्तै नक्कली तपाईले सुनहरू लगाउनुहुन्छ, कुनै नक्कली रत्नहरू लगाउनुहुन्छ भने देवगुरु बृहस्पति सुनसँग लगाउनु अघि तपाईले राम्रोसँग ज्योतिषको सल्लाह सुझाव लिनुपर्छ। किनकि त्यस्तो अवस्थामा तपाईले कुनै रत्नहरू तपाईलाई मन पर्यो र सुनमा तपाईले औँठीमा धारण गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईको देवगुरु बृहस्पतिको प्रभाव, त्यो शक्ति तपाईको कुण्डलीमा कमजोर भएर जान्छ। तपाईको छोरा छोरी, व्यापार व्यवसाय, आफ्नो शिक्षा बुद्धि विद्याको क्षेत्रमा ठुला ठुला समस्याहरू आउँछन्। यदि तपाईको लग्न मेष र कर्कट या सिंह धनुको हो भने सुन लगाउँदाखेरि धेरै राम्रो हुन्छ। याद गर्नुहोला, लेखेर राख्नुहोला। यदि तपाईको लग्न मेष, कर्कट, सिंह यदि धनुको छ भने सुन लगाउँदा धेरै राम्रो हुन्छ है। अनि अर्को कुरा, वृष, मिथुन, कन्या, कुम्भ लग्नको लागि सुन लगाउनु राम्रो हुँदैन। फेरि पनि लेखेर राख्नुहोला। यदि तपाईँ वृष, मिथुन, कन्या या कुम्भ लग्नको हुनुहुन्छ भने सुन भुलेर पनि नलगाउनुहोला। अनि अर्को तुला, मकर लग्न भएका व्यक्तिहरूले थोरै रूपमा सुनको प्रयोग गर्न सकिन्छ भनेर बताइएको छ भने वृश्चिक र मीन भएका व्यक्तिहरूले, लग्न भएका व्यक्तिहरूले सुन लगाउनु मध्यम खाले हुन्छ है। जसको कुण्डलीमा बृहस्पति ग्रह खराब छन्, कुनै पनि तरिकाले दूषित छ, उनीहरूले सुन प्रयोग गर्नु हुँदै हुँदैन कहिल्यै पनि। जब कुनै ग्रहको हामीले रत्न धारण गर्नु, सुन धारण गर्नु भनेको ग्रहहरू उच्च अवस्थामा छन्, त्यसको डिग्री वाइज कमजोर छ, आफ्नै घरमा छन्, डिग्री कमजोर छ या वृद्ध अवस्थाको छ भने त्यसलाई पोजिटिभ र स्ट्रङ एउटा तपाईँले चाहिँ यङ अवस्थामा ल्याउनको लागि मात्रै ती रत्नसँग सम्बन्धित धारण गर्न सकिन्छ, या रुद्राक्ष या मन्त्र या हवन या पूजा, आफूले दैनिक रूपमा मन्त्र या केही त्यस्ता सुन धातुहरू, चाँदीहरू तपाईँले धारण गर्न सक्नुहुन्छ र त्यो ग्रहलाई अलिकति पोजिटिभ, स्ट्रङ, एकदम बाल अवस्थाबाट या मृत्यु अवस्थाबाट तपाईँले चाहिँ आफ्नो पोजिसनमा ल्याउन सक्नुहुन्छ। यदि तपाईँको नीच अवस्थामा पापी ग्रह छन् भने, एकदम नीच अवस्थामा छन् भने त्यसले नीच फल, यदि त्यसलाई स्ट्रङ गर्नुभयो भने नीच फलको वृद्धि गर्छ र हजुरलाई हरेक प्रकारका समस्याहरू जीवनमा आउने गर्दछन्। र यसै गरी अर्को जान्नै पर्ने कुरा के छ भन्दाखेरि तपाईँले यदि कम्मरमा सुन लगाउनु कहिल्यै पनि हुँदैन है। कतिले त कम्मरमा सुन लगाएको देखिन्छ, त्यसका कारणले कम्मरमा कहिल्यै सुन लगाउनु हुँदैन। यसले पाचन क्रिया सम्बन्धी समस्या, ढाडको समस्या, पेटको समस्या, पाठेघर दिदीबहिनीहरूलाई पाठेघरको समस्या, मुखसँग सम्बन्धित समस्या, कई प्रकारका रोगहरू, पेटका मोटोपाको समस्याहरू, सुगर, कोलेस्ट्रोलहरू आदि यी रोगहरू उत्पन्न हुन्छ। त्यसका कारणले सुन त्यस्तो अवस्थामा कम्मरमा कहिल्यै पनि नलगाउनु भनेर यो ज्योतिष शास्त्रमा बताइएको छ। अनि फलाम, कोइला तपाईँ वा शनिसँग सम्बन्धित भएको कारणले कुनै पनि धातुको व्यापार गर्ने व्यक्तिले सुन लगाउनु हुँदैन। जस्तै फलामको कारोबार गर्नेले अनि कोइलाको कारोबार गर्नेले, यो शनिसँग सम्बन्धित भएको कारणले बिजुली इलेक्ट्रिकको काम गर्नेहरूले सुन नलगाउनु भनेर भनिएको छ। व्यापार गर्नेहरूले कहिल्यै पनि सुन लगाउनु हुँदैन। छाला जुत्ताको काम गर्नेहरूले पनि सुन धारण गर्नु हुँदैन। आजैबाट उतारिदिनु होला, तपाईँको व्यापारमा असर पर्न सक्छ भने जस्तो नहुन सक्छ भनेर बताइएको छ। अर्को कुरा, बायाँ हातमा सुन लगाउनु कहिल्यै पनि हुँदैन। देउरे हातमा यदि कसैले सुन लगाउनु भएको छ भने देउरे हातमा सुन कहिल्यै पनि नलगाउनु होला र विशेष गरेर तपाईँले अत्यन्त आवश्यकता पर्दा मात्र लगाउन सकिन्छ र बायाँ हातमा सुन लगाउनाले हरेक प्रकारका समस्याहरू, बाधा, अवरोध, जीवनमा सङ्कट, दुर्घटना, कई प्रकारका समस्याहरू जीवनमा उत्पन्न हुने गर्छन्। अनि कति व्यक्तिले त सुनलाई त पाउजु बनाएर तपाईँले पाउमा लगाउने पनि हुने गर्छ। कतिले त औँठी लगाउनु हुँदैन र सुनको पाउल वा औँठी लगाउनु हुँदैन देउरे हातमा पनि एउटा कुराले, र अर्को खुट्टामा कहिले सुन लगाउनाले बृहस्पति दोष लाग्छ, गुरु केन्द्र दोष लाग्छ, कुलको दोष लाग्छ। र किनकि सुनलाई पवित्रता वस्तु मानेको कारणले पवित्रता धातु मानिन्छ, बृहस्पतिका धातु हुन् जसले बुद्धि, विद्या, व्यापार, धन सम्पत्ति, वैवाहिक जीवनका समस्याहरू यहाँ पति पत्नी बीचमा डिभोर्स, छोड बिछोड आदि हुन सक्छन्। यदि तपाईँ सुन लगाउँदै हुनुहुन्छ भने मदिरा मासु सेवन पनि नगर्नुहोला भनेर शास्त्रमा बताइएको छ। यस्तो अवस्थामा सुन धारण गर्ने व्यक्तिले माछा मासु, रक्सी, चुरोट, अन्डा पनि नखानु भनेर भनिएको छ। किनकि तपाईलाई केन्द्रपति दोष, बृहस्पति दोष, कुलको दोष, किनकि यो शुद्ध धातु हो। त्यसका कारणले गर्दा बृहस्पतिले तपाईको सुख सुविधा हरण गर्छन् र शुद्धताको कायम राख्नुपर्छ भनिएर बताइएको छ। अनि शुद्ध आफ्नो तकिया नजिक सुन नराख्नुहोला। धेरै मानिसहरूले आफ्नो औँठी वा चेन निकालेर तकिया मुनि राख्ने गर्छन्। यसको निद्राको समस्या मात्र नभई अन्य समस्याहरू पनि निम्ताउन सक्छ।
राधे राधे, जय शम्भु। भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। अर्को भिडियोमा भेटौँला है त। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।